हाडे बदाम अर्थात टर्मिनालिया कटाप्पा एक लोकप्रिय फलफूलको रूख हो। तराईदेखि महाभारत पहाडको तल्लो भेगसम्म यो राम्रोसँग फस्टाउँछ। यसलाई तातो र आर्द्र हावापानी अर्थात 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम मनपर्छ। यो रूख चिसो वा हिउँ पर्ने ठाउँमा राम्ररी हुर्कन सक्दैन। वार्षिक 1000 देखि 3000 मिलिमिटरसम्मको वर्षा भएको ठाउँमा यसको खेती सफल हुन्छ। यसले सुक्खा मौसमलाई पनि केही हदसम्म सहन सक्छ। यसको खेतीको लागि पानी नजम्ने प्रशस्त जैविक पदार्थ भएको बलौटे दोमट माटो जसको पिएच 5 देखि 7.5 हुन्छ सबैभन्दा उपयुक्त मानिन्छ। यसको फलभित्रको गुदी खान योग्य हुन्छ र यसलाई काँचै वा पकाएर खान सकिन्छ। फलभित्रको कठोर खोल फुटाएपछि निस्कने बदाम स्वादिलो र पोषणले भरिपूर्ण हुन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन, चिल्लो पदार्थ र भिटामिनहरू पाइन्छ। यसलाई भुटेर वा काँचै खान सकिन्छ र विभिन्न मिठाई तथा परिकारहरूमा प्रयोग गरिन्छ। यसको पातमा एन्टिअक्सिडेन्ट, एन्टिइन्फ्लेमेटरी र एन्टिमाइक्रोबियल गुणहरू पाइन्छ।
यसको पातलाई पानीमा उमालेर तयार पारिएको काँडा मधुमेह, कलेजो रोग र पेट सम्बन्धी समस्याहरूमा उपयोगी मानिन्छ। माछा पाल्ने पोखरीमा यसको पात राख्दा माछाको स्वास्थ्य राम्रो हुने र रोग लाग्नबाट बचाउन मद्दत पुग्ने विश्वास गरिन्छ। यसको बोक्रा र जराबाट निकालिएको रसलाई दाँत दुखेको र ज्वरोको उपचारमा प्रयोग गरिन्छ। यसलाई सडक किनार, पार्क र घर वरिपरि सजावट र छायाका लागि तथा भू संरक्षण र जैविक विविधता संरक्षणका लागि रोपिन्छ। यसको काठ बलियो र टिकाउ हुने भएकाले डुङ्गा बनाउन, फर्निचर बनाउन र निर्माण कार्यमा प्रयोग हुन्छ। पात, फल र बोक्राबाट कालो रङ निकाल्न सकिन्छ, जसलाई कपडा र छाला रंगाउन प्रयोग गरिन्छ। त्यसैले यसले मानिसको जीवनमा खाद्य, स्वास्थ्य र वातावरणीय हिसाबले महत्त्वपूर्ण भूमिका खेलेको छ।